सबैलाई नमस्ते। मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चाहिँ म तपाईहरुलाई कृषि विकास बैंकले केही समय अगाडि गरेको दरखास्त आह्वानको विषयमा जानकारीको लागि यहाँ उपस्थित भएको छु। हुन त तपाईहरुले कृषि विकास बैंकले दरखास्त आह्वान गरेको विभिन्न पदहरूको लागि दरखास्त आह्वान गरिसक्नु भएको होला। यद्यपि त्यसको विषयमा म तपाईहरुलाई केही थप जानकारी दिनको लागि यहाँ उपस्थित भएको छु। कृषि विकास बैंक लिमिटेडमा चाहिँ कृषि विकास बैंक लिमिटेडको कर्मचारी सेवा विनियमावली बमोजिम तह 8 शाखा प्रमुख पददेखि तह 4 लेखपाल पदसम्म मात्र खुला प्रतिस्पर्धाबाट कर्मचारीहरू नियुक्ति गर्ने व्यवस्था बमोजिम कृषि विकास बैंक लिमिटेडमा शाखा प्रमुख तह 8 देखि लेखपाल पद तह 4 सम्म विभिन्न पदहरूमा भारी मात्रामा कर्मचारीहरूको दरखास्त आह्वान गरिएको छ। तपाईहरुले देखिरहनु भएको छ, शाखा प्रमुख तह 8 को लागि एकजना कर्मचारी माग भइआएको छ। व्यवसाय अधिकृत तह 6 को लागि 48 जना कर्मचारीहरूको दरखास्त आह्वान माग भएको छ। एमआईएस अधिकृतको लागि 3 जना कर्मचारीको माग भइआएको छ। कानुन अधिकृत तह 6 नै हो, यसमा पनि एकजना कर्मचारीको दरखास्त आह्वान माग भएको छ। कम्प्युटर अधिकृत तह 6, यसमा एकजना कर्मचारीको माग भइआएको छ। कर्जा अधिकृत तह 6, यसमा 5 जना कर्मचारीहरूको दरखास्त आह्वान माग भएको छ। त्यस्तै गरेर लेखपाल पद तह 4, यसमा चाहिँ जम्मा 59 जना कर्मचारीहरूको दरखास्त आह्वान माग भएको छ। खुला प्रतिस्पर्धाबाट जम्मा विभिन्न पदहरूको लागि गरेर 118 जना कर्मचारीहरूको दरखास्त आह्वान गरिएको छ। यसमा चाहिँ कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली बमोजिम यो चाहिँ खुला प्रतिस्पर्धाबाट नियुक्ति हुने कर्मचारीहरूको लागि दरखास्त आह्वान हो। यो बिचमा तपाईहरुले देखिरहनु भएको छ, पाँचौं तह मिस भएको छ, सातौं तह मिस भएको छ, 9 तह, दशौं तह र 11औं तह पनि यहाँ देखिरहनु भएको छैन। जुन पदहरूमा चाहिँ हाम्रो सेवा विनियमावली बमोजिम आन्तरिक प्रतिस्पर्धा वा कार्य सम्पादन मूल्याङ्कन मार्फत मात्र नियुक्ति गर्ने व्यवस्था भएकोले यहाँनिर सो पदहरूको लागि दरखास्त आह्वान गरिएको छैन। तपाईहरुले अहिले देखिरहनु भएको छ, यसको दरखास्त आह्वान चाहिँ मिति 2081 साल 12 महिना 22 गते गरिएको हो र त्यसको चाहिँ अन्तिम मिति चाहिँ 2082 साल वैशाख महिनाको 11 गते अन्तिम मिति रहेको थियो। त्यसमा थप 7 दिन चाहिँ डबल दस्तुर अथवा थप दस्तुरमा दरखास्त आह्वान गर्न सकिने व्यवस्था बैंकले गरेको छ। जस बमोजिम आज नै त्यसको चाहिँ अन्तिम मिति हो। आज मिति 2082 साल वैशाख महिनाको 18 गते हो। तपाईहरुले डबल दस्तुरमा यो पदहरूको लागि दरखास्त आह्वान गर्न सक्नुहुनेछ र आज यो सकिँदैछ। यो तपाईहरुलाई मैले जानकारी स्वरूप जानकारी गराएँ, जानकारी दिएँ। यो भिडियो चाहिँ मैले तपाईहरुलाई जानकारीको लागि मात्रै बनाएको छु। आशा छ यसबाट तपाईहरुले केही जानकारीहरू पाउनुभएको छ र म अनुरोध गर्न चाहन्छु कि कृषि विकास बैंकको जुन भ्याकेन्सी छ, यो भ्याकेन्सी तपाईहरुले सबैले दरखास्त आह्वान गरिसक्नु भएको छ। यदि छुट्नु भएको छ भने पनि ढिला नगरिकन दरखास्त आह्वान गर्नको लागि तपाईहरुलाई फारम भर्नको लागि म अनुरोध गर्न चाहन्छु। र कृषि विकास बैंकको अब तयारी गरिरहनु भएको साथीहरूलाई सहयोग होस् भनेर मैले चाहिँ केही विषयवस्तुहरू यहाँ राख्ने कोसिस गर्नेछु र मेरो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब, लाइक, कमेन्ट गरेर सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा पनि लिएको छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनको लागि म तपाईहरुसँग अनुरोध गर्न चाहन्छु र तपाईहरुलाई कुनै विषयमा जिज्ञासा छ, जान्नु मन लागेको छ भने कमेन्टमा मलाई प्रतिक्रिया छोड्नुहोला। सो विषयमा म भिडियो बनाएर यहाँहरूको माझमा ल्याउने कोसिस गर्नेछु। हस्त, धन्यवाद।